नमस्कार, एभी न्युज खबरको मूल खबर बुलेटिन एभी न्युज एट 7 मा स्वागत छ। म राजेन्द्र मानिया। सुरुमा मूल खबर। आगामी वैशाख मसान्तभित्र स्थानीय तहको निर्वाचन गर्न प्रमुख तीन दल सहमत। 3-4 दिनभित्र निर्वाचन सम्बन्धी विधेयक पारित गरेर मिति घोषणा गरिने। जनमत विपरीत संघीयतामा जाँदा मुलुक अप्ठ्यारोमा परेको राप्रपा अध्यक्ष थापाको भनाई। संघीयता स्वीकारेर नेताहरूले बेइमानी गरेको जनमोर्चाका अध्यक्ष केसीको आरोप। उत्पादनमा कमी आएपछि उखुमा बिचौलियाको चलखेल। चिनी उद्योगले उखु पाएनन्, अभाव देखाएर महँगोमा बेच्ने दाउ। पाकिस्तानको उत्तर पश्चिम स्थित कुराम बजारमा बम विस्फोट, 21 जनाको मृत्यु, 40 भन्दा बढी घाइते। र सहारा फुटबल क्लब आहारा र गोल्ड कपको सेमी फाइनलमा ट्राई ब्रेकरमा सिक्किम युनाइटेड पराजित। खबरको सिलसिला प्रारम्भ गरौँ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई नेपालको बधाई सम्बन्धी प्रसङ्गबाट। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री पुष्पकमल दाहालले अमेरिकाको 45औं राष्ट्रपति बनेकोमा डोनाल्ड ट्रम्पलाई बधाई दिएका छन्। ट्रम्पलाई भिन्दा भिन्दै बधाई सन्देश पठाउँदै राष्ट्रपति भण्डारी र प्रधानमन्त्री दाहालले बधाई दिएका हुन्। सन्देशमा राष्ट्रपति भण्डारीले सन् 1947मा नेपाल र अमेरिका बीच कूटनीतिक सम्बन्ध स्थापना भएदेखि सद्भाव र भ्रातृत्वपूर्ण सम्बन्ध रहेको बताउँदै ट्रम्पको कार्यकालमा द्विपक्षीय सम्बन्धले नयाँ उचाइ लिने विश्वास व्यक्त गरेकी छिन्। ट्रम्पको कार्यकालमा अमेरिकाले अझै प्रगति गर्ने राष्ट्रपति भण्डारीको विश्वास छ। सन्देशमा प्रधानमन्त्री दाहालले ट्रम्पको कार्यकालमा नेपाल अमेरिका सम्बन्ध थप गहिरिने विश्वास व्यक्त गरेका छन्। अमेरिकी जनता र अमेरिका सरकारले नेपालको विकासमा गरेको सहयोगप्रति धन्यवाद दिँदै दाहालले आगामी दिनमा पनि यहाँको स्थिरता, शान्ति र समृद्धिमा अमेरिकी सद्भाव कायमै रहने विश्वास व्यक्त गरेका छन्। आगामी वैशाख मसान्तभित्र स्थानीय तहको निर्वाचन गर्न प्रमुख तीन दल सहमत भएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो साँझ बसेको कङ्ग्रेस, एमाले र माओवादी केन्द्रका शीर्ष नेताहरूको बैठकमा स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन अनुसार नै स्थानीय तहको निर्वाचन आगामी वैशाख मसान्तभित्र गराउन निर्वाचन सम्बन्धी विधेयक पारित गर्ने सहमति जुटेको हो। 3-4 दिनभित्रै निर्वाचन सम्बन्धी विधेयक पारित गरेर स्थानीय निर्वाचनको मिति घोषणा गर्ने समझदारी भएको बैठकपछि नेताहरूले बताएका छन्। संविधान संशोधनका विषयमा भने दलहरूले आफ्नै अडान दोहोर्याएका छन्। बैठकमा नेपाली कङ्ग्रेस र माओवादी केन्द्रका नेताहरूले संविधान संशोधन प्रस्तावको पक्षमा उभिएर निर्वाचनको वातावरण बनाउनका लागि सहयोगी भूमिका खेल्न एमालेलाई आग्रह गरेका थिए। तर एमाले संशोधन प्रस्तावलाई थाँती राखेर निर्वाचनको मिति घोषणा गर्न माग गरेको थियो। आगामी वर्षको माघ 7 भित्र तिनै तहको निर्वाचन हुन नसके संवैधानिक र राजनीतिक सङ्कट उत्पन्न हुन सक्नेतर्फ भने सबै सचेत रहेको बैठकपछि नेताहरूले जानकारी दिएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री पुष्पकमल दाहालबीच भेटवार्ता भएको छ। हिजो राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति भण्डारी र प्रधानमन्त्री दाहालबीच समसामयिक राजनीतिक परिस्थितिबारे छलफल भएको हो। 1 घण्टाभन्दा बढी समय भएको भेटमा राष्ट्रपति भण्डारीले सबै दललाई समेटेर निकासका लागि पहल गर्न प्रधानमन्त्री दाहाललाई सुझाव दिएकी थिइन्। जवाबमा प्रधानमन्त्री दाहालले स्थानीय निर्वाचनको मिति घोषणा गर्ने विषयमा दलहरूबीच छलफल भइरहेको जानकारी गराएका थिए। सकेसम्म राजनीतिक सहमति जुटाएर निर्वाचन मिति घोषणा गर्ने पक्षमा आफू रहेको दाहालले बताएका थिए। राष्ट्रपति भण्डारीले संविधान कार्यान्वयनका लागि उपयुक्त वातावरण बनाउँदै आगामी वर्षको माघ 7 गते भित्र तिनै तहको निर्वाचन सम्पन्न गर्नु आवश्यक रहेकोतर्फ प्रधानमन्त्रीको ध्यानाकर्षण गराएकी थिइन्। जवाबमा प्रधानमन्त्री दाहालले गतिरोध अन्त्यका लागि सरकार तथा सत्तारूढ दलहरू गम्भीर रूपमा लागेको जानकारी गराउँदै चाँडै निकास निस्कने विश्वास व्यक्त गरेकी थिइन्।
प्रधानमन्त्री पुष्पकमल दाहालले मधेस बिना पहाड र पहाड बिना मधेसको कल्पना पनि गर्न नसकिने बताएका छन्। हिजो काठमाडौँमा मुस्लिम मुक्ति मोर्चाको अन्तर्क्रियामा प्रधानमन्त्री दाहालले परिवर्तन विरोधीहरू अहिले मधेस, पहाड र हिमाल तथा विभिन्न जात जाति र धार्मिक समुदायलाई फुटाउन लागि परेको गुनासो गरेका हुन्। प्रधानमन्त्री दाहालले फुटाउ र शासन गर भन्ने सिद्धान्त बोकेका एक थरी शक्तिले मधेसी र पहाडी, हिन्दू र मुस्लिम फुटाउने खालका गतिविधि गरे पनि त्यो आफूले सफल हुन नदिने बताएका छन्।
मुस्लिमको, मधेसीको, आदिवासी जनजातिहरूको, दलितको, महिलाको, सबै उत्पीडित समुदायहरूको, उत्पीडित क्षेत्रका जनताको चाहना र भावनालाई पूर्ण रूपले व्यक्त गरेको छैन है। केही कुरा राम्रो भन्दा भन्दै पनि यो अधुरो र अपुरो छ भन्ने मान्यता सुरुमा नै स्थापित छ। म तपाईहरू सबैको ध्यान पहिला यो विषयतिर आकर्षित गर्न चाहन्छु र मैले यो पटक प्रधानमन्त्रीको पदभार ग्रहण गर्दै गर्दा मैले पनि एउटा प्रतिबद्धताको साथ यो संविधानलाई संशोधन गरिनेछ र यो संशोधन नेपाली जनताको, त्यसमा पनि लामो समयदेखि राज्यद्वारा जसलाई उत्पीडनमा पारिएको हो तिनीहरूको हक अधिकारलाई थप्नको निम्ति संशोधन गरिन्छ भनेको हो र त्यही प्रतिबद्धताको साथ आएको हुनाले पनि मेरो स्थिति अरूको भन्दा फरक छ।
उनले संविधानमा भएका राम्रा कुराको रक्षा तथा अपूर्णतालाई पूरा गर्न एकताबद्ध भएर लाग्नुपर्नेमा जोड दिए। प्रधानमन्त्री दाहालले अब कोही कसैसँग जबरजस्ती एकता गर्ने जमाना गइसकेको र कसैलाई जबरजस्ती एकतामा आऊ भन्न सकिने अवस्था पनि नरहेको प्रश्न पारे। पछिल्लो समय परिवर्तन र यथास्थितिबीच यथा अग्रगमन र प्रतिगमन बीच पेचिलो सङ्घर्ष चलिरहेको दाहालको भनाइ छ। खबरको सिलसिला अझै जारी छ, हामीसँग रहनुहोला। अब बाँकी खबर प्रसङ्ग। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले सङ्घीयतामा जाने निर्णयमा पुनर्विचार गर्नुपर्ने बताएका छन्। हिजो राजधानीमा पत्रकार दुर्गानाथ शर्माद्वारा लिखित छाल नामक पुस्तक लोकार्पण गर्दै अध्यक्ष थापाले नेपालका लागि सङ्घीयताभन्दा सुदृढ स्थानीय शासन प्रणाली आवश्यक रहेको बताएका हुन्। दोस्रो जनआन्दोलनपछि परिवर्तनलाई संस्थागत गर्ने नाममा सङ्घीयता लगायतका विषय जनमत बिना अघि बढाउँदा मुलुक अप्ठ्यारो अवस्थामा पुगेको थापाको दावी छ।
सङ्घीयता लगायत नेपालको दोस्रो जनआन्दोलन पछाडि परिवर्तनलाई संस्थागत गर्ने नाउँमा नेपाली जनताको प्रत्यक्ष अभिमत बिना नै जुन नीति र अवधारणा लाद्ने काम गरियो, जुन बाटोबाट देशलाई अगाडि बढाउन खोजियो, त्यो गलत थियो र आज जुन सङ्कटको भुमरीमा हामी फसिराखेका छौँ त्यो त्यसैको परिणाम।
कार्यक्रममा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सङ्घीयता गलत रहेको कुरा प्रमुख दलका नेताको अन्तरात्माले माने पनि बाहिर भन्न नसक्नु राष्ट्रपतिको बेइमानी भएको बताए। कार्यक्रममा सहभागीले पत्रकार
भन्छ त्यो कुरालाई बाहिर चाहिँ भन्न नसक्नु, त्यो राष्ट्रप्रतिको बेइमानी हो, समाजप्रतिको बेइमानी हो, जनताप्रतिको बेइमानी हो।
कार्यक्रममा सहभागीले पत्रकार शर्माले सञ्चार क्षेत्रको 4 दशकको अनुभव समेटेर प्रकाशित गरेको पुस्तक छाल पत्रकारितामा लाग्नेहरूका लागि प्रेरणादायी हुने बताएका थिए। माओवादी केन्द्रका नेता टोपबहादुर रायमाझीले संसदमा टेबुल गरिएको संविधान संशोधन विधेयक स्थगित गरेर स्थानीय निर्वाचनको मिति घोषणा गर्नुपर्ने बताएका छन्। हिजो राजधानीमा आयोजित अन्तर्क्रियामा रायमाझीले संशोधनलाई छाडेर तत्काल स्थानीय तहको निर्वाचन मार्फत संविधान कार्यान्वयनमा जानुपर्ने बताएका हुन्। संविधान कार्यान्वयन नभए मुलुक पश्चगमन र प्रतिगामी दिशातर्फ जाने खतरा रहेको रायमाझीको टिप्पणी छ।
जो हुनुहुन्छ उहाँलाई मेरो आग्रह छ, अब सरकारले कोसिस गर्यो संविधान संशोधन गर्ने, त्यो सम्भावना देखा परेन। त्यस कारणले उहाँहरूले पनि के छ भनेदेखि आफ्ना मुद्दा लिएर स्थानीय तहको निर्वाचनमा जानु पर्दछ। यसको अर्को विकल्पै म देख्दिनँ, अर्को सम्भावनै देख्दिनँ।
कार्यक्रममा एमाले नेता रघुवीर महासेठले संविधान संशोधन विधेयक पारित नहुने दावी गर्दा काङ्ग्रेस नेता तथा खानेपानी तथा सरसफाई राज्यमन्त्री दीपक खड्काले भने राजनीतिक सहमति बिना हचुवाको भरमा निर्वाचन मिति घोषणा गर्न नसकिने स्पष्ट पारे।
र अन्तर्विरोधहरूलाई मिलाएर लगे पनि 398 पुग्ने कुनै पनि हालतमा सम्भावना छैन।
राजनीतिक दलहरूको बीचमा सहमति नगरिकन सहमति बेगारको निर्वाचन घोषणा सरकारले गर्दैन। यदि राजनीतिक दलहरू बीचमा सहमति नगरिकन सरकारले निर्वाचन घोषणा गर्यो भने पूर्व राजा ज्ञानेन्द्र सरकारले निर्वाचन गरे जस्तै हुन्छ।
राजनीतिक सहमति बिना गरिने निर्वाचन पूर्व राजा ज्ञानेन्द्र शाहले गरे जस्तै हुने खड्काको टिप्पणी थियो। यातायात व्यवस्था विभागले सवारी साधन दर्ता, कर असुली र सवारी चालक अनुमति पत्रको फारम अनलाइन मार्फत लिन थाले पनि सेवा प्रभावकारी हुन सकेको छैन। कार्यालयले इन्टरनेट सेवा भरपर्दो व्यवस्था गर्न नसक्दा सेवाग्राहीले अनलाइन मार्फत गर्ने काममा पनि थप झन्झट बेहोरिरहेका छन्।
सेवाग्राहीलाई सहज होस् र कार्य सम्पादन चुस्त दुरुस्त होस् भनेर विभागले 8 वर्ष अघिदेखि अनलाइन सेवा सुरु गरे पनि यो प्रभावकारी भने अझै हुन सकेको छैन। विशेष गरी इन्टरनेट र सर्भरमा आउने समस्याले गर्दा कार्यालयमा काम छिटो सम्पादन हुन सकेको छैन। अनलाइन मार्फत कार्य सम्पादन गर्न सर्भर अपरिहार्य प्रविधि हो, तर धेरै डाटा लोड गर्न सक्ने र धेरै एप्लिकेसन समेट्न सक्ने त्यही सर्भरमा बारम्बार समस्या आउँदा यातायात व्यवस्था विभागका कर्मचारी नै हैरान हुने गरेका छन्।
चाहिँ अब भन्नै पर्ने कुरा चाहिँ हामीसँग त्यति दक्ष म्यान पावर चाहिँ छैन। यो विभागमा अहिले हामी जम्मा 2 जना कम्प्युटर इन्जिनियर छौँ होइन। र अब हामीले चलाइरहेको सिस्टम चाहिँ 3वटा सिस्टम चलाइरहेको छौँ क्या हामीले। पुरानो एउटा ड्राइभिङ लाइसेन्स रेजिस्ट्रेसन सिस्टम जुन चाहिँ 13वटा अञ्चल कार्यालयमा चल्छ, त्यसै गरी भेहिकलपट्टिको भेहिकल रेजिस्ट्रेसन सिस्टम भन्ने छ, र अहिले यो हामीले अहिले स्मार्ट कार्डको जुन सिस्टम चलाइरहेको छौँ, 3वटा सिस्टम चाहिँ हामीले हेरिरहेको छौँ प्यारलली होइन। र भन्नुपर्दा प्रब्लम नआउने भन्ने चाहिँ हुँदैन। यस्तो टेक्निकल कुरामा यहाँ मात्र होइन, यो सबै ठाउँमा आउँछ। ब्याङ्कमा पनि प्रब्लम आइरहेको हुन्छ, इभन हस्पिटलहरूको केसमा पनि प्रब्लमहरू आइरहेको हुन्छ। तर यहाँ हाम्रो चाहिँ धेरै नै सेवाग्राही हुने भयो हुनाले प्रब्लम आउन साथ त्यो चाहिँ एकदम नेसनल इस्यु जस्तो बन्छ।
Government indicator data centre GIDC Singha Durbar सर्भरको ब्याकअपको रूपमा यातायात व्यवस्था विभाग मिन भवनमा अत्याधुनिक 4वटा सर्भर राखिएको छ। यस्तो किसिमको सर्भरमा कहिल्यै कुनै पनि समस्या आउन नहुने भए पनि यातायात व्यवस्था विभागमै बारम्बार समस्या आउनुलाई अनौठो मानिएको छ। तर विभागका कर्मचारी भने सर्भरमा नभई सर्भरमा नआएर डाटा उपलब्ध गराउने लिङ्कमा समस्या आएर सेवा प्रभावकारी हुन नसकेको बताउँछन्।
मात्रै नभएर यसमा विभिन्न प्रकार जस्तै नेटको लाइन हुन्छ, अब सुबिसीसित हामीले चाहिँ नेटको चाहिँ लिइरहेका छौँ, त्यो कहिलेकाहीँ सुबिसीको लाइनै चाहिँ डिस्टर्ब हुन्छ। अब फेरि हाम्रो के भने हाम्रो काम गराएको त हेर्नु न, कुनै पनि कोअर्डिनेटिङ हिसाबले काम गराएको हुँदैन। कहिलेकाहीँ के हुँदो रहेछ भने मसिन्द्रको रस तान्दा पनि त्यो सुबिसीको लाइन चाहिँ काटिदिँदो रहेछ। उनीहरूको त उद्देश्य रस मात्रै ताने ठिक ठाउँमा जावलाखेल पुऱ्याउने, कहाँ पुऱ्याउने, बुङ्गमती पुऱ्याउने होला, तर बाटोमा उसले तार देख्यो भने त्यसलाई काटेर भयो भने ऊ त अगाडि बढ्छ, उसको त उद्देश्य त्यो हो। तर त्यो तार काटेपछि हाम्रो त सर्भिस अवरुद्ध हुन्छ। कहिलेकाहीँ चाहिँ गाडीले चाहिँ पोलमा हानिदिन्छ, हानिदिएर पोल ढालिदिएपछि पनि त्यो तार छिन्छ, छिनेपछि पनि त्यो चाहिँ फेरि चाहिँ सेवा अवरुद्ध हुन्छ। त्यसले गर्दा यो विभिन्न प्रकृतिको चाहिँ उसले गर्दाखेरि चाहिँ वातावरणले गर्दाखेरि र विभिन्न प्रकृतिको चाहिँ घटनाक्रमले गर्दाखेरि हाम्रो चाहिँ सेवा अवरुद्ध हुने हुन्छ।
साथै कार्यालयमा रहेका कम्प्युटरहरू पुराना हुँदा नयाँ प्रविधि अपलोड गर्न नसकेका कारण पनि कार्यालयमा थप समस्या देखिएको छ। इन्टरनेट र सर्भरको बारेमा जानकारी भएका दक्ष जनशक्तिको अभावको मार पनि कार्यालयले खेपिरहेको छ। स्मार्ट लाइसेन्स र इम्बोस्ड प्लेट जस्ता नयाँ प्रविधिको प्रयोगमा प्रवेश गरिसकेको विभागले अनलाइन फारम भर्ने सिस्टम पनि सुरु गरेको छ। तर दक्ष जनशक्ति नहुँदा यी सबै आधुनिक प्रविधिहरू असफल हुने खतरा बढेको छ। क्यामेरामा सबिन श्रेष्ठका साथ गोपाल पाठकको रिपोर्ट।
अझै जारी छ, हामीसँग रहनुहोला। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इटलीको उत्तरी क्षेत्रमा स्कुल बस दुर्घटना हुँदा 16 विद्यार्थीको मृत्यु भएको छ। मृत्यु भएकामा अधिकांश 14 देखि 18 वर्षका किशोर रहेका छन्। दुर्घटनामा 39 जना घाइते भएका छन्। फ्रान्सबाट हङ्गेरीको राजधानी बुडापेस्ट जाँदै गरेको बस सडक किनाराको पोलमा ठोकिए लगत्तै आगलागी भएर दुर्घटनाग्रस्त भएको थियो। बसमा हाडी क्षेत्रमा बिदा मनाउन गएका विद्यार्थीहरू रहेको बताइएको छ। अब मौसमको पालो।
न्युज 8 मौसमको साथमा।
सामान्यतया आज देशका सुदूरपश्चिमी क्षेत्रमा आकाश बादलले ढाक्नेछ। बाँकी भागमा आंशिक रूपमा आकाश बादलले ढाक्नेछ। पश्चिमी उच्च क्षेत्रका एक दुई स्थानमा भने वर्षा समेत हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँको आजको अनुमानित अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 2 डिग्री सेल्सियस रहनेछ। सूर्योदय बिहान 6:55 भयो। अब सूर्यास्त साँझ 5:37 हुनेछ। आज देशका विभिन्न स्थानको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। एबी न्युज एट 7 मा खबरको क्रम अहिलेका लागि यति नै। अबको पालो दैनिक नियमित प्रस्तुति व्यक्ति विषय र विशेषको हामीसँग रहनुहोला।